दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। फिफाले विश्वकपमा सहभागी हुने देशको संख्या थपेसँगै नेपालको पनि विश्वकप खेल्ने सम्भावना बढेको छ। आजको यस भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। कृपया पुरा भिडियो हेरेर सब्स्क्राइब गर्न नभुल्नुहोला। सन् 2031 मा हुने महिला विश्वकप फुटबल प्रतियोगितामा 48 राष्ट्रले सहभागिता जनाउने भएका छन्। सहभागी राष्ट्रहरूको संख्या 32बाट बढाएर 48 पुर्याइएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार उक्त कुराको घोषणा गरेको हो। यो निर्णयले महिला फुटबलमा व्यापक प्रतिनिधित्व ल्याउनेछ। यसले धेरै देश र खेलाडीहरूलाई उच्च स्तरको प्रतिस्पर्धामा भाग लिन अवसर दिनेछ र विश्वव्यापी रूपमा महिला फुटबलमा लगानी बढाउनेछ फिफाले भनेको छ। सन् 2027 को महिला विश्वकप ब्राजिलमा जुन 24 देखि जुलाई 25 सम्म आयोजना हुनेछ। यो विश्वकपमा 32 राष्ट्र सहभागी हुनेछन्, तर सन् 2031 को विश्वकप आयोजक देश भने अझै घोषणा भएको छैन। अमेरिका एक मात्र इच्छुक राष्ट्र हो। यो राष्ट्रले सन् 2026 को पुरुष विश्वकप क्यानाडा र मेक्सिकोसँग मिलेर आयोजना गर्दैछ। फिफाका अनुसार सन् 2023 को महिला विश्वकपमा सबै महादेशका टोलीहरूले कम्तीमा एक खेल जितेका थिए र 5 महादेशका टोलीहरू नकआउट चरणसम्म पुगेका थिए। यसले प्रतिस्पर्धात्मकताको नयाँ मापदण्ड स्थापना गर्यो। हामीले यो गतिलाई कायम राख्दै महिला फुटबललाई विश्वव्यापी रूपमा अझ अगाडि बढाउने निर्णय गरेका छौँ, फिफाले भनेको छ। 48 टोली सहभागी हुने सन् 2031 को महिला विश्वकप 12 समूहमा विभाजन हुनेछ। यसले कुल खेल संख्या 64बाट बढाएर 104 पुर्याउनेछ र प्रतियोगिता थप एक हप्ता लम्ब्याइनेछ। सन् 2023 को महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो। उक्त विश्वकप स्पेनले जितेको थियो। यस्तै पुरुष फुटबलको विश्वकपमा पनि आगामी वर्ष सन् 2026 को विश्वकपमा पनि पहिलो पटक 48 देशहरूले सहभागिता जनाउँदैछन्। अब कुरा आउँछ नेपाली महिलाले खेल्ने सम्भावनाको बारेमा। पक्कै पनि दर्शकवृन्द, फिफाले विश्वकप खेल्ने देशको संख्या बढाएसँगै अब नेपालको पनि विश्वकप पुग्ने सपना अझ नजिक पुगेको छ। एसियादेखि 8 स्लट र प्लेअफदेखि 3 स्लट फिफाले राखेको छ। यो सँगै नेपालको विश्वकप सपना अझै नजिक आएको छ। एन्फाले अब दीर्घकालीन योजना, ग्रासरुट विकास, नियमित लिग, अन्तर्राष्ट्रिय अनुभव र निजी क्षेत्रलाई प्रोत्साहन गर्दै आर्थिक लगानीमा ध्यान दिएर विश्वकप सन् 2031 को तयारी गर्नुपर्छ। केही दिन अघि मात्र एन्फाले महिला विश्वकपलाई लक्षित गरी महिला फुटबललाई चलायमान बनाउनको लागि विभिन्न कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। नेपाली महिला टिमले विश्वकप खेल्नको लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ दर्शकवृन्द? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।